Hello everyone, welcome to my channel Samna Vlog। आज चाहिँ हामी सिजोका सपिङ गर्न जाँदैछौँ होइन, दिदीको लागि। दिदी चाहिँ नेपालबाट आउनुभएको थियो अनि फर्किने टाइम पनि हुन लागिसक्यो, त्यही भएर अलिअलि सपिङ बिस्तारै बिस्तारै गर्न लागेको। अनि पानी पनि परिरहेको थियो। बाबुलाई चाहिँ हामीले स्कुल पुऱ्याएर आयौँ अनि युनिक्लो गएको हामी। अनि दिदीले चाहिँ त्यहाँ ट्राई गरिरहनु भएको छ ड्रेसहरू चाहिँ, एउटा दुइटा ड्रेसहरू ट्राई गर्नुभयो। अनि त्यसपछि हामीले चाहिँ अरू अरू पनि हेर्न लाग्यौँ। अनि टाइम पनि थिएन नि त, बाबु पनि लिन जानुपर्ने हुन्थ्यो, हतार हतार हुन्थ्यो नि त, त्यही भएर अलिअलि चाहिँ यसो हेऱ्यौँ। अनि विन्टरको लुगाहरू चाहिँ एकदमै राम्रो राम्रो आएको थियो, थर्मोको भित्र लगाउने प्यान्टहरू अलिअलि सेल लागेको थियो, त्यस्तो धेरै सेल लागेको थिएन। अनि हामीले चाहिँ बाबुको लागि दिदीको लागि लिएको थियौँ। अनि हामी चाहिँ अब फर्किन लागेको, अनि भोक पनि लागेको जस्तो पनि भएको थियो। अनि त्यही पनि एकचोटि हेरौँ न त, हामी चाहिँ सुज पनि हेर्न गयौँ। अनि सुज चाहिँ राम्रो लागेन। अनि यो चाहिँ अब एचएनएमतिर आएको किड्स सेलेक्सनमा। अनि त्यहाँ किड्सको लागि बाबुको लागि पनि लियौँ हामीले। अनि मैले इयरिङहरू पनि कस्तो राम्रो लाग्यो, एउटा इयरिङ लिएँ मैले चाहिँ। यो इयरिङ हजुरहरूले अरू भिडियोमा पनि देख्नु भएको छ होला। अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ अनि एकदम भोक लागेको थियो। अनि त्यहाँ नजिकै महाराजा त थाहा छ होला, सधैँ हामी खाना गइरहन्छौँ नि त महाराजा। अनि दिदीले चाहिँ अब यहाँको जापानिज खानाहरू खानुहुन्न नि त, रामेनहरू यताउता। अनि त्यही भएर दिदीको लागि चाहिँ नेपाली खाना नै यो नै बेस्ट हुन्छ, त्यही भएर हामी चाहिँ महाराजा गयौँ खानको लागि। अनि हामीले चाहिँ अर्डर गऱ्यौँ। सबैभन्दा पहिला चाहिँ यहाँ सुप आएको थियो। अनि हाम्रो खानेकुराहरू पनि आइसक्यो। अनि मलाई चाहिँ यो बटर चिकन चाहिँ एकदमै मिठो लागेको थियो, लास्टै मिठो के। अनि मैले चाहिँ सानो प्लेटवाला अर्डर गरेको थिएँ, मैले धेरै खान सक्दिनँ होला भनेर, तर सबैभन्दा धेरै चाहिँ मैले नै खाएको थिएँ कि है, यस्तो धेरै भोक लागेको कि मलाई। हामीले चाहिँ चाचारो खाना खायौँ होइन। अनि शिवांशको लागि चाहिँ हामीले चिकन तन्दुरी अर्डर गरेर प्याक गरेर लिएर आइदियौँ उसको लागि चाहिँ, उसलाई लिन पनि जानुपर्छ नि त। अनि मैले चाहिँ लुगाहरू देखाएको थिइनँ के के किनेँ भनेर। यो चाहिँ डाउन ज्याकेट अनि यो वान पिस एकदमै राम्रो छ, चेनवाला। कलरहरू थुप्रै अप्सन छ कलरहरूको, एकदम राम्रो छ यो। अनि त्यसपछि शिवांशको लागि एचएनएमबाट चाहिँ ट्राउजरहरू लगेको थियो विन्टरको लागि, सेलहरू पनि एकदमै लागेको थियो। अनि एउटा चाहिँ हामी तिन चारवटा कलर लगेँ। यो चाहिँ मैले एचएनएमबाट लगेको। अनि यो भित्र लगाउने एकदमै बाक्लो आएको रहेछ कि होइन, अनि चाहिँ एकदम राम्रो आएको थियो। अनि यो इयरिङ लगेँ, 599 पर्यो। अनि यो चाहिँ अब नेक्स्ट डेको भिडियो हो। अनि हामी चाहिँ नेक्स्ट डे काकेगावा बर्ड पार्क गएको थियौँ। अनि शिवांशले यहाँ गेम खेल्यो एकछिन, जानुभएको थिएन नि त, अनि हामी पो गएको थियौँ नि त भनेर दिदीलाई लिएर गएको। अनि बर्डहरू थियो यहाँ, बर्डहरू हेरेँ। मैले चाहिँ यहाँको खासै धेरै भिडियो बनाइनँ, किनभने मैले यसको पहिला पनि ब्लग गराइसकेको थिएँ नि त। अनि त्यही भएर हजुरहरूलाई झ्याउ लाग्छ भनेर मैले थोरै थोरै मात्र क्याप्चर गरेको छु।